लाई त्यो बाउआमाले हेर्दा रे केटी चाहिँ पहिला मेरो गर्लफ्रेन्ड भन्दा राम्रो हेर्छ कि भन्छ।
त्यो के अरे
सिधै 12 किलोबाट खानासाना खाएर अब हामी बारपाकतिर जाँदैछौँ। भाइहरू भर्खरै अगाडि गयो, म उनीहरूलाई वेट गर्दै थिएँ। आज लास्टै थकाइ लागेको छ, बाटो अघि बाटोहरू साह्रो खत्तम बाटो परेन होला, ज्यानहरू पुरै दुखिरहेछ। गर्मी लास्टै गर्मी छ यार, यहाँ पनि कस्तो गर्मी हो गोर्खामा पनि यार। आजभोलि त के साह्रो गर्मी भएको, पहिला पहिला त मैले यस्तो गर्मी भएको त महसुस गरेकै थिएन यार गोर्खातिर। दरौदी पुल यहाँ पनि रहेछ त, हाम्रो दरौदी खोला सुकेछ रहेर, दरौदी खोला सुकेको। एकचोटि यही खोलामा यहाँ पहिला पुल थिएन, त्यतिखेर पुल नहुँदाखेरि यो खोला तरेर हिँड्नु पर्थ्यो। त्यो खोलाको बिचमा गएर बाइक अड्केर यस्तो बिजोग भएको होइन कि। हामी नयाँ साँगु आइपुग्नु लागेका छौँ। हाम्रो गाउँको बाटो यो हो, बारपाक जाने बाटो कति राम्रो बनाइसकेछ यार। भाइहरू पनि यहाँ आएर छ। बल्ल अलिअलि शीतल शीतल भएको जस्तो महसुस भएको छ यार मलाई त। यो बाटो नखुल्दाखेरि, बाटो नहुँदाखेरि मान्छेहरू गोर्खाबाट हिँड्दै हामी यो ठाउँमा आएर दिउँसोतिर हामी यहाँ आइपुग्थ्यौँ होला। यहाँतिर टाउको दुख्यो यार मलाई त। बाटो बनाउने कामहरू अझै पनि भइरहेको रहेछ यता। कस्तो टाउको दुख्ला जस्तो भएको यार। आफ्नो गाउँघरको बाटोहरू हिँड्दाखेरि क्या मजा लाग्यो यार मलाई त। आज त छुट्टै आनन्द लागिरहेछ यार। बाटो तर यस्तो राम्रो भइसकेछ कि हाम्रो गाउँको बाटोहरू। धेरै वर्षपछि आएँ म फेरि। आइया मासला। अब बारपाकको मुनिपट्टि हाम्रो रङरुङ भन्ने ठाउँमा आइपुग्यौँ। अब हामी यो अब अलिकति हामी यस्तै सिधा बाटो हिँड्छौँ र त्यसपछि हामी जङ्गलको बाटो उकालै उकालो पनि हिँड्छौँ। अगाडि मेरो दाई हुनुहुन्छ, त्यसपछि मेरो यतापट्टि भाइहरू दुईवटा, अनि पछाडि दुईवटा बाइकमा दुईवटा भाइहरू, तिनजना भाइहरू छन्। हाम्रो यहाँको झर्ना चाहिँ के भएको नि, सानो झर्ना थियो। बिचरा झर्ना पनि सुकिसकेछ।
फाइनल अब बाटो। अब यहाँबाट चाहिँ हामी ठाडै उकालै उकालो यो माथि जङ्गलको उकालो जाने हो। हो माथि डाँडामा चढ्ने हो हामी। पहिला पहिला हामी त झन् यो बाटो यो उकालो त हामी यो जङ्गल यो पुरै हिँडेरै जान्थ्यौँ, यो बाटो गाडी बाटो नहुँदाखेरि। कति पटाटटाट बर बजाएको हौ यो यार। ओहो यस्तो ग्राभेल पो रहेछ, यस्तोमा त चिप्लिन्छ है फेरि। यो जङ्गलमा पहिला पहिला मान्छेहरू हिँड्न डराउँथ्यो यार। अहिले चाहिँ हामी यहाँ मान्द्रे डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। लगभग लगभग हामी अब आधा बाटो आयो, बारपाक र यो तल बेसीबाट को बिचको ठाउँ आइपुग्यो भन्ने हुन्छ।